ल, गुड इभिनिङ एभ्रिवान। हामी चाहिँ आजको टपिक चाहिँ सुरु गरौँ है, अनि बाँकी रहेको त्यो रिमेनिङ पोर्सन जुन हिजो हामीले छलफल गर्दै थियौँ, टाइम बच्यो भने चाहिँ त्यो उसमा चाहिँ छलफल गरौँ है त। अनि हिजो एकजना साथीले सोध्नु भएको क्वेसन चाहिँ मैले एड्रेस गर्न पाएको थिइनँ, त्यो चाहिँ आज हामीले पढ्दै गर्दा चाहिँ आउँछ है त। ओके, ल ए 8 बजे भन्न खोजेको चाहिँ अरू कुनै क्लास हुन्छ अरे यो लिङ्कमा चाहिँ भन्नु खोज्नु भएको छ है त। 9.5 सम्म भयो है। सिलेबस हेर्नु भएको छ नि? हो, सिलेबस हेर्नु पऱ्यो। ल, आज चाहिँ 9.6 देखिरहेको छ। ओके, ल सिलेबस हेरौँ। देखिरहेको छ बोर्ड चाहिँ? ठिक छ, अब देख्छ। 9.6। आज चाहिँ सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण है। ल, प्राइभेटाइजेसन एन्ड ग्लोबलाइजेसन अफ के त पब्लिक इन्टरप्राइजेस भनेको छ है। ल, अब यसमा चाहिँ के पर्छ भने अब हामीले अगाडि पढेको कुरा हेर्ने हो आउन चाहिँ यसको चाहिँ हामीले सर के गर्छ त पहिले कन्सेप्ट बुझ्छौँ, यो के रहेछ प्राइभेटाइजेसन हो, निजीकरण के हो, अनि सँगसँगै चाहिँ विश्वव्यापीकरण के हो र यसमा चाहिँ सार्वजनिक संस्थानले चाहिँ कस्तो कुरा पर्छ, त्यो कुरा चाहिँ हामीले यस अन्तर्गत हेर्छौँ है त। ल, सबभन्दा पहिले प्राइभेटाइजेसनतिर जाउँ है, भनेको निजीकरण भन्ने। मैले पहिलो दिन चाहिँ तपाईँलाई छलफल गरेको थिएँ यो निजीकरण भनेर चाहिँ सामान्य एक दुई लाइन भनेको थिएँ। यो के हो त? अरू केही पनि होइन है। जस्तो कुनै पनि हो निकायमा चाहिँ राज्यको स्वामित्व छ भने त्यो स्वामित्वलाई चाहिँ के गर्ने त बिस्तारै प्राइभेट सेक्टर हो अथवा अन्य सेक्टरहरूलाई चाहिँ त्यो ओनरसिप चाहिँ हस्तान्तरण गर्ने कुरा, त्यो चाहिँ के हो त प्राइभेटाइजेसन हो। त्यो चाहिँ के हुन्छ, कसरी गर्ने भन्ने विभिन्न किसिमका चाहिँ तरिका हुन्छन् हो। जस्तो हामीले हेरेका थियौँ नि, त्यो विनिवेश गरिएका अथवा निजीकरण गरिएका भनेर हामीले 30वटा संस्थानहरू पढेको थियौँ नि हो। त्यो कुरा के हो त त्यो निजीकरण अन्तर्गतको कुरा हो है। जस्तो सेयर बिक्री गरेर हो, खारेजी गरेर हुन सक्ने भयो हो, अथवा के त अन्य विभिन्न किसिमले हो, त्यसरी चाहिँ के हुन्छ त निजीकरण गरिन्छ भने अब विश्वव्यापीकरणतिर जाउँ है। अब यस्ता संस्थानहरूको हो यिनीहरूले गर्ने कार्यविधि, यिनीहरूका तरिका के छ त अलिकति ग्लोबल्ली इन्टरडिपेन्डेन्स छ भने हो, के छ त यो अलिकति विश्वव्यापी रूपमा यस्ता किसिमका संस्थानहरूले गर्ने कार्यहरू हो त्यो लेभलमा छ हो, अथवा के छ त कुनै पनि यस्ता संस्थानहरूले सञ्चालन गर्ने के छ त क्रियाकलापहरू ग्लोबल ट्रेन्डसँग विश्वव्यापी प्रवृत्तिसँग चाहिँ टाइअप भएको छ, त्यहाँनिर चाहिँ इन्टरडिपेन्डेन्स छ भने त्यो चाहिँ के हो त ग्लोबलाइजेसनको चाहिँ प्र्याक्टिस हो। यो कुरा चाहिँ के हो त ग्लोबलाइज सिनेरियोमा चाहिँ के भन्ने भयो त यस्ता पब्लिक इन्टरप्राइजेसले आफूलाई अपडेट गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ विश्वव्यापीकरण अन्तर्गत आउँछ है त। यो चाहिँ के हो त सामान्य यसको कन्सेप्टको कुरा हो है। अब म एकचोटि स्क्रिन सेयर गर्छु, यही कुरालाई चाहिँ के हुन्छ त थप इलाबोरेट गर्छ। सँगसँगै अब हामीले अगाडि पढेको कुरा हो, हिजो एक दुईवटा क्वेसनहरू आएको थियो, मैले एड्रेस गर्न पाएको थिइनँ है, त्यो कुरा पनि के हुन्छ त यही अन्तर्गतै समेटिन्छ। ओके, सरले के लेख्नु भएको बुझिएन भन्नुभएको छ, यसमा केही छैन, मैले लेखेको, मैले प्राइभेटाइजेसन र विश्वव्यापीकरण यति मात्र लेखेको, यसको चाहिँ के भन्नु हो एकैचोटि है। ल सर, 100% स्वामित्व प्राइभेटलाई दिने हो कि 100% काम भएकोलाई पनि भन्छ भन्नुभएको छ। होइन है, यस्तो हुन्छ त्यो जस्तो फुल्ली के छ गभर्मेन्टको ओनरसिप छ हो, त्यसलाई चाहिँ कुनै पनि हिसाबले त्यो गभर्मेन्टको स्वामित्व मोडिफाई गरिन्छ अथवा के छ त पूर्ण स्वामित्व, जस्तो तपाईँको के छ त त्यसको सेयर स्ट्रक्चरमा अलिकति पनि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट हुन्छ भने त्यो पनि के हो त एउटा निजीकरण अन्तर्गतकै प्र्याक्टिस है त। यसको चाहिँ दायरा ठुलो हुन्छ। अब हेरौँ, अब यो महिनाभित्र केही नोटिस आयो भने होला भन्ने अपेक्षा गरौँ, नत्र चाहिँ अब दसैँ पछाडि अथवा तिहार पछाडि पुग्ला कि है त। ल, एक्जाम हुन्छ, तपाईँलाई झन् टाइम मार्जिन दिएको छ है त।
स्क्रिन सेयर भएको छ है, देख्नुहुन्छ? भिजिबल छ नि है कि छैन? ए ल ल हेरौँ है। ल यसमा चाहिँ है सबभन्दा पहिले निजीकरणतिर जाउँ है। मैले अगाडि भनिसकेँ नि, के हो त सार्वजनिक स्वामित्व भएका हो अथवा के छ त राज्यको स्वामित्व भएका विभिन्न किसिमका चाहिँ के छ त बिजनेसहरू, व्यवसायहरूलाई चाहिँ के गर्ने त त्यसको स्वामित्व परिवर्तन गर्ने अथवा त्यस्तो स्वामित्व निजी क्षेत्रलाई चाहिँ हस्तान्तरण गर्ने कुरा के हो त यो निजीकरण हो है त। निजीकरणको मूल मर्म भनेको के हो त बिस्तारै हो के छ त विभिन्न किसिमका उद्यम व्यवसायहरूमा त्यहाँ राज्यको स्वामित्व हुन्छ भने त्यो राज्यको ओनरसिपलाई घटाउँदै के गर्ने त प्राइभेट सेक्टरलाई चाहिँ के गर्ने त्यो किसिमको चाहिँ स्वामित्व हस्तान्तरण गर्ने कुरा नि के हो त निजीकरण गर्नु हो भनेको छ है। अलिकति तपाईँहरूको चाहिँ के छ त नेपाली इङ्ग्लिसमा समस्या भएर चाहिँ म सकेसम्म चाहिँ दुवैलाई एड्रेस गर्ने कोसिस चाहिँ गरेको छु है। सर कम्प्लिटली हस्तान्तरण गर्ने हो कि के हो? होइन होइन, यस्तो छ है। जस्तो तपाईँलाई इक्जाम्पलको लागि अहिले आउनु पनि आउँछ। जस्तो के छ त अब नेपाल ब्याङ्क लिमिटेडमा सरकारको स्टेक कति हो त 51% हो नि, हो। त्यो पनि के हो त प्राइभेटाइजेसन अन्तर्गत कुरा हो भने अब कुनै पनि क्षेत्र जस्तो के छ त इक्जाम्पलको लागि है, विराटनगर जुट मिललाई चाहिँ के थियो त म्यानेजमेन्ट कन्ट्र्याक्ट गरेर चाहिँ प्राइभेट सेक्टरलाई दिएको थियो हो, अथवा कुनै पनि किसिमले चाहिँ त्यसलाई के छ त त्यसको ओभरअल ओनरसिप नै ट्रान्सफर गरेको थियो भने त्यो पनि के भन्छ निजीकरण नै हुन्छ है। त्यो चाहिँ के हो त त्यसको म्यानेजमेन्टमा त्यसको सेयर स्ट्रक्चरमा चाहिँ कुनै पनि किसिमको परिवर्तन आउँछ, त्यो परिवर्तन के हुनु पर्यो त हो सार्वजनिक स्वामित्वबाट चाहिँ प्राइभेटतिर हो निजी क्षेत्रतिर, अथवा निजी क्षेत्र भन्ने बित्तिकै के हुन्छ त पब्लिकलाई हुन सक्यो हो, अन्य इन्टरप्राइज अन्य प्राइभेट इन्स्टिट्युसनलाई हुन सक्यो हो, अथवा के छ त पिपिपी भन्छ नि पब्लिक प्राइभेट पार्टनरसिप, त्यो किसिमको मोडल पनि के हो त एउटा निजीकरणकै प्र्याक्टिस हो है त। ल प्राइभेटाइजेसन भनेपछि के हो त निजी क्षेत्र पर्सनल व्यक्तिहरूले अथवा बिजनेस फर्महरूले भन्ने मात्रै होइन, त्यहाँ चाहिँ के छ त कुनै पनि किसिमले त्यसको सेयर स्वामित्वमा त्यो क्यापिटल स्ट्रक्चरमा हुने परिवर्तन त्यो नै के हो त निजीकरण हो है त। ल अब यसको खास उद्देश्य के हो त एकचोटि है, दक्षता वृद्धि गर्ने हो, के भने त इफिसियन्सी चाहिँ इन्क्रिज गर्ने कुरा, इन्हान्स गर्ने कुरा, अनि सरकारको खर्च घटाउने हो, बुझिन्छ, उत्पादन क्षमता बढाउने र निजी क्षेत्र निजी लगानी आकर्षित गर्ने यसका प्रमुख उद्देश्य हुन्। यसको के हो त अब हरेक क्षेत्रमा राज्यको स्वामित्व अभिवृद्धि हुँदै गर्दा त्यहाँनिर के डर हुन्छ त एउटा चाहिँ राज्यको इफिसियन्सी सबै सेक्टरमा नपुग्न सक्छ हो भने निजी क्षेत्र के हुन्छ त बिस्तारै निरुत्साहित हुन्छन्। अब निजी क्षेत्र निरुत्साहित हुने भनेको हो निजी क्षेत्र चाहिँ डिमोटिभेट हुने भनेको के हो त अल्टिमेटली चाहिँ लङ टर्ममा चाहिँ के हुने हो त आर्थिक रूपले अथवा ओभरअल इकोनोमी नै के हुने हो त कमजोर हुँदै जानु हो नि त। हो त्यो हिसाबले चाहिँ के हुन्छ यस्तो निजीकरणलाई चाहिँ आत्मसात गरिन्छ है त। ल यो अझै यसमा चाहिँ मैले क्लियर पार्ने कोसिस गरेँ है त। यस्तो है, मैले के भने क्यापिटल स्ट्रक्चरमा आउने परिवर्तन भनेको छ हो, त्यो भनेको के त अब जस्तै 50% भन्दा बढी स्टेक छ भने के हुन्छ त्यसमा स्वभावैले के हुने भयो त जसको सेयर स्वामित्व मोर देन 50% छ त्यहाँ त अटोमेटिक के हुन्छ त त्यसकै डिसिजनल रोल हुन्छ हो भने अब यस्तो अवस्थामा यदि के छ त ल मानिलिउँ कुनै पनि एउटा 100% के छ गभर्मेन्ट ओन अफ बिजनेस थियो, त्यसमा चाहिँ के छ त जस्तै नेपाल टेलिकमको केसमा है, नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी लिमिटेड केसमा चाहिँ के छ 30% स्टेक मात्रै के छ प्राइभेट सेक्टरलाई अथवा पब्लिकमा चाहिँ सेयर इस्यु गरेको छ हो, के छ त अलिकति त्यसमा आउने जुन सेयरमा स्ट्रक्चरमा आउने परिवर्तन छ नि हो, सेयर संरचनामा आउने परिवर्तन नै के हो त निजीकरण हो के। त्यो चाहिँ के हुन्छ त 10% होस् 20% होस् अथवा कति होस् त्यहाँ चाहिँ के हुन्छ त निजीकरणतर्फ चाहिँ उन्मुख भयो के, त्यसको चाहिँ स्ट्रक्चर चाहिँ परिवर्तन भयो है त। ल बेसिकली के हुन्छ त गभर्मेन्ट ओन हुन्छ हो, त्यसमा चाहिँ के हुन्छ अहिलेको ऊ अनुसार चाहिँ जेनरली मोर देन 50% हो, कम्तीमा 50% र सोभन्दा बढी चाहिँ के हुने हुन्छ त सरकारले नै त्यो स्टेक राख्ने गर्छ है त। ल अब यस पछाडि निजीकरणले सामान्यतया संस्थान कम्पनीहरूमा राजनीतिक हस्तक्षेपलाई कम गर्ने प्रयास गर्दछ। यो चाहिँ के हो त तपाईँ हाम्रो नेपालको सिनेरियो कुरा है। अब के हुन्छ त अब जुन कुनै ठाउँमा हो के छ त अलिकति चेतनाको अभाव हुन्छ, साक्षरताको अभाव हुन्छ, अथवा राजनीतिक चाहिँ के हुन्छ त निष्पक्ष हिसाबले चलिरहेको हुन्न नि, त्यो ठाउँमा एउटा राज्यको स्टेकको हिसाबले चाहिँ के हुन्छ त राजनीतिक इन्टरफेरेन्स हुने डर हुन्छ हो। त्यस्तो हस्तक्षेपलाई कम गर्नु चाहिँ के हुन्छ त निजीकरणले चाहिँ एउटा रोल खेल्ने गर्दछ है त। अनि यसै गरी निजीकरण प्रक्रियाले व्यवस्थापकीय प्रोत्साहन मार्फत कार्य सम्पादनमा सुधार ल्याउँछ है। यिनी चाहिँ अब थ्योरिटिकल एस्पेक्टकै कुराहरू भयो। अनि यसै गरी निजीकरणले संस्थानको व्यावसायिक क्षमता अभिवृद्धि गर्दै बजार पहुँच विस्तारमा टेवा पुर्याउँदछ। यसले भन्न खोजेको त it stimulates competition among enterprises and help this business access new market भनेको छ नि। अब के हुन्छ त पब्लिक इन्टरप्राइजेज अथवा सार्वजनिक संस्थानको रूपमा के छ त सञ्चालन हुँदै गर्दा त्यसले के हुने हो त त्यसको डिसिजन मेकिङ प्रक्रियाहरू अलिकति झन्झटिलो हुने भयो, अलिकति लेन्दी प्रोसेस जटिल प्रक्रिया खालको हुने भयो हो। त्यो हिसाबले के हुन्छ त डिसिजन मेकिङमै समस्या हुन्छ, अथवा कुनै पनि नयाँ कुरा इन्स्टल गर्नु पर्दै गर्दा हो अथवा केही कुरा अपडेट गर्नु पर्दा चाहिँ के हुन्छ त त्यहाँ विभिन्न किसिमका च्यालेन्जेसहरू आउन सक्छन् हो। जस्तो अहिले के छ त पब्लिक प्रोक्युरमेन्ट एक्ट भन्छ, कुनै कुरा खरिद गर्दै गर्दा के हुन्छ त यता सार्वजनिक खरिद ऐन अनुरूपका चाहिँ त्यो व्यवस्था चाहिँ सुनिश्चित गर्नुपर्छ हो। र अल्टिमेटली के हुन्छ त त्यसको पदाधिकारीहरूलाई हो त्यसका चाहिँ अधिकारीहरूलाई चाहिँ के हुन्छ त अलिकति किन जोखिम लिने त हो, भोलि पर्सि म रिटायर लाइफमा पनि मैले यो गरे बापत मलाई कुनै किसिमको थ्रेट हुन्छ भने मैले यस्तो डिसिजन किन गर्ने त भन्ने किसिमको चाहिँ त्यो जटिल डिसिजन मेकिङ प्रोसेसले के हुन्छ त यसको व्यावसायिक क्षमता सँगसँगै के छ त अन्य प्रक्रियामा चाहिँ के हुन्छ अलिकति असर पार्ने गर्दछ, जसले के हुने हो त निजीकरणले सहजीकरण गर्ने भयो, इफेक्टिभनेस चाहिँ क्रिएट है त। र अब अर्को चाहिँ कहिलेकाहीँ निजीकरणले वैदेशिक प्रत्यक्ष लगानी एफडिआई पनि आकर्षित गर्दछ हो। एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ, यो चाहिँ के हो त विदेशी लगानीकर्ताको नेपालमा गर्ने लगानी अथवा कुनै पनि देशमा चाहिँ बाहिरी लगानी आकर्षित हुन्छ भने त्यो चाहिँ के हो त एफडिआई हो। यो चाहिँ के हुन्छ त एउटा निश्चित ब्याङ्किङ च्यानल मार्फत अथवा निश्चित पद्धति प्रक्रिया मार्फत के हुन्छ त राज्यले नै निर्धारण गरेको नीति अनुरूप चाहिँ आउँछ हो। यो एफडिआई इन्हान्स हुने भनेको के हो त अब देशमा चाहिँ लगानी मैत्री वातावरण छ है, देशले चाहिँ के छ त केही न केही रूपमा चाहिँ ग्रोथ गर्दैछ भन्ने कुरा चाहिँ एउटा यसको इन्डिकेटर, त्यसको रिफ्लेक्सनको रूपमा पनि आउँछ हो। यसको लागि अब निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने भनेको के हो त एफडिआई इन्हान्स गर्ने अन्तर्गत कुरा है त। किरणजी यस्तो होला है, कहिलेकाहीँ तपाईँको नि समस्या हुनसक्छ है त। नेहाजीले के भन्नु, ठिक छ, क्लियर। ल कहिलेकाहीँ समस्या चाहिँ एकचोटि उ गर्नु है, त्यसलाई फिक्स गर्ने कोसिस गर्नुहोस् है, ठिकै छ भन्ने कुरा भएको छ। ओके ल अब बुझ्यो नि, केही होइन है निजीकरण भनेको। तपाईँले यसमा अब्जेक्टिभ प्याटर्नमा बुझ्नुपर्ने कुरा भनेको छ त अब कुनै पनि हिसाबले गभर्मेन्टको ओनरसिपमा भएको सार्वजनिक स्वामित्व भएका संस्थानहरू चाहिँ के छ त त्यसको सेयर स्ट्रक्चर है, क्यापिटल स्ट्रक्चर पुँजी संरचना भन्छ के हो, त्यो परिवर्तन भएर त्यसलाई के छ त पब्लिकमा हो, पब्लिक भन्न खोजेको सर्वसाधारण सेयर हुन्छ नि त्यो, अथवा प्राइभेट सेक्टर अथवा के छ त अन्य कुनै हिसाबले चाहिँ त्यसको सेयर स्वामित्व परिवर्तन गरिन्छ भने त्यो नै के हो त निजीकरण हो है त। ल अब यस पछाडि विश्वव्यापीकरण भनेको छ। अब यो भनेको त अलिकति यो ग्लोबलाइज ट्रेन्डमा चाहिँ अलिकति डाइनामिक वेमा चाहिँ के छ त यस्ता किसिमका गतिविधिहरू सञ्चालन गरिन्छ भने कस्तो त यो ग्लोबल सिनेरियोलाई चाहिँ रिफ्लेक्ट गर्छ हो, ग्लोबल ट्रेन्डलाई प्रतिबिम्बित गर्छ यसले हो। यो चाहिँ के हो त ग्लोबलाइजेसन है। हेर्नुहोस् त यहाँ विश्वव्यापीकरण भनेको राष्ट्रहरू, अर्थतन्त्रहरू र संस्कृतिहरू बिचको बढ्दो आपसी निर्भरता हो। जस्तो आजको दिनमा युरोपमा के भइरहेछ अथवा अमेरिकामा के ट्रेन्ड चलेको छ के छ त त्योबाट हामी मुक्त हुन सक्दैनौँ नि त हो, त्यसलाई नै फलो गर्छौँ नि त राम्रो कुराहरू हो। यस्तो के छ त यस्तो पब्लिक इन्टरप्राइजेसको के छ त रेगुलर अपरेसनमा पनि यसको प्रभाव पर्ने कुरा हो, यो इन्टरडिपेन्डेन्सको कुराहरू हो, यो चाहिँ के हो त विश्वव्यापीकरण है त। यो निर्भरता लगानी, व्यापार र सञ्चारमा आधारित हुन्छ है त। त्यो के हो त खास गरी लगानी, इन्भेस्टमेन्ट, व्यापार, ट्रेडिङ र कम्युनिकेसनको माध्यमबाट चाहिँ के हुन्छ त विश्वव्यापीकरणको अभ्यास कार्यान्वयन चाहिँ भइरहेको हुन्छ है त। Globalization describes the increasing interdependence among nations, economies and cultures है, which happens through investment, trade and communication. Basically के हो त इन्भेस्टमेन्ट, ट्रेड र कम्युनिकेसनकै माध्यमबाट हो, यस्ता इलिमेन्ट्सको माध्यमबाट के हुने हो त विश्वव्यापीकरण, ग्लोबलाइजेसन चाहिँ इन्हान्स हुन्छ है त। ल अब यही कुरा थप चाहिँ के छ त, अब यसले के गर्छ भन्ने कुरा चाहिँ यसले के गर्छ, उदार अर्थतन्त्रको माध्यमबाट विदेशी प्रतिस्पर्धा र लगानीले प्रोत्साहन गर्छ। यो भन्न खोजेको के हो त, हो विश्वव्यापीकरणले के गर्ने भयो त, अलिकति इकोनोमिक लिबरलाइजेसनलाई पक्ष पोषण गर्ने भयो है त, त्यो कुरामा जोड दिने भयो। कस्तो त लिबरलाइजेसन भनेको, उदार भनेको चाहिँ हो निजीकरणकै कुरा हो है। अब व्यापारमा हो अथवा विभिन्न क्षेत्रमा अर्थतन्त्रको के हुने हो त, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने भयो हो, जुन चाहिँ के हो त विदेशी प्रतिस्पर्धा एफडिआई कुरा गरेका थियौँ नि हो। अब नेपालमा एफडिआई भित्रिनु भनेको नि के हो त, निजीकरण नै प्रवर्धन गर्ने कुरा हो है। हो त्यो भएर लगानीलाई प्रोत्साहन गर्छ। कसरी गर्ने हो त, हो उपयुक्त नीति चाहिँ तर्जुमा गरेर हो उदार अर्थतन्त्र फलो गर्नु भनेको के हो त, अब प्राइभेट इन्भेस्टमेन्टलाई प्रवर्धन गर्ने, एफडिआईलाई प्रवर्धन गर्ने, राज्य बाहेकका अरू सेक्टरलाई चाहिँ के भने त प्रमोट गर्ने कुरा है त। यसको माध्यमबाट के हुने हो त, उदार अर्थतन्त्रको चाहिँ पक्ष पोषण गर्ने भयो हो, त्यसको चाहिँ सपोर्ट गर्ने भयो है त। ल अब यस पछाडि यस प्रकारको आर्थिक खुलापनले सार्वजनिक स्वामित्व भएका कम्पनीहरूले निजीकरणलाई उत्प्रेरित गर्छ है। जस्तो के छ त, चरम के हुन्छ आर्थिक विशृङ्खलता भएका हो, त्यो इकोनोमिक डिसिप्लिन मेन्टेन नगरेका, गुड गभर्नेन्स कर्पोरेट गभर्नेन्सको चाहिँ के हुन्छ त अत्यन्त दयनीय अवस्था भएका संस्थानहरू पनि जब निजीकरण गरिन्छ नि त्यहाँ के हुन्छ त, एक किसिमको चाहिँ के हुन्छ त एउटा डिसिप्लिन मेन्टेन हुन्छ हो, जसले के गर्छ त अर्गनाइजेसन गोल के हो अथवा सेयर होल्डरले पाउनुपर्ने जुन रिटर्न हुन्छ त्यसको सुनिश्चितलाई चाहिँ के गर्छ त अलिकति फोकस गर्ने भएको र फोकस गर्ने भएकोले यस्तो किसिमको आर्थिक खुलापन भनेको के हो त उदार अर्थतन्त्र है। यसले चाहिँ के गर्ने भयो त निजीकरणलाई मोटिभेट अलिकति के गर्ने त उत्प्रेरित गर्ने भयो है। र अन्तिममा सरकारले आफ्नो उद्योगलाई विश्वव्यापी बजारमा प्रतिस्पर्धात्मक स्थान दिन चाहन्छन् भनेको यो भन्न खोजेको त अब गभर्मेन्टले के हो त आफ्नो ओनरसिप कायम गरेर के छ त अपरेसन मात्रै गर्नुभन्दा पनि हो जब निजीकरणलाई प्रमोट गरिन्छ, विश्वव्यापी ग्लोबलाइजलाई आत्मसात गरिन्छ भने त्यो अवस्थामा के हुने भयो त, जस्तो कुनै एउटा निश्चित राष्ट्रको बजार चाहिँ विश्वव्यापी रूपमै एक्सपान्ड हुने भयो नि त हो, त्यो आधारले पनि के हुन्छ त अहिले यो निजीकरण हुँदै ग्लोबलाइजेसनको मान्यता हो हाम्रो पब्लिक इन्टरप्राइजेसको यसमा पनि के छ त प्रचलनमा आएको पाइन्छ र योतर्फ चाहिँ के छ त हाम्रा समग्र सार्वजनिक संस्थानहरू उन्मुख भएको पाइन्छ है त। ल क्लियर छौँ? ल अब यस पछाडि अब नेपालमा कसरी यसको चाहिँ प्र्याक्टिस भएको छ त हो, के हो त सिनेरियो तपाईँको इक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ है। यो चाहिँ माथि कन्सेप्टको कुरा थियो। जस्तो अब तपाईँलाई सोध्दैन के हो त एक दुईवटा कन्सेप्टबाट नि सोध्न सक्ला हो, सँगसँगै अब कन्सेप्ट मात्रै जानेर त नेपालमा के थियो अथवा वर्ल्डको सिनेरियो के हो त्यो कुरा बुझ्नु पऱ्यो नि त हो। यसरी चाहिँ अब जाउँ है त, डेभलपमेन्ट अफ प्राइभेटाइजेसन भन्ने कुरा छ। अब यसमा चाहिँ मैले सकेसम्म चाहिँ सबै कुरा समेट्ने कोसिस गरेको छु है यो टेबलमा चाहिँ। ल डिफ्रेन्ट एस्पेक्टबाट चाहिँ हामीले हेर्छौँ है त। ल मैले मेजर मेजर कुरा चाहिँ तपाईँहरू इङ्ग्लिस नेपाली बोथ दुईवटालाई हुने गरी चाहिँ सहज हुने गरी चाहिँ गरिदिएको छु है त। ल अब प्रारम्भिक अवधि इनिसियल पिरियड कहिलेदेखि सुरु हो त भन्ने कुरा है। जस्तो पहिलोमा चाहिँ के छ त नेपालमा निजीकरण प्राइभेटाइजेसन इन नेपाल भनेको छ हो। यहाँ चाहिँ के हो त 1980को दशकबाट सुरु भएको भन्छ, यो चाहिँ सनमा हो है, सन् 1980को दशकबाट सुरु। Began in the mid 1980s, formal momentum post 1992 after liberalization भन्यो नि। यहाँ चाहिँ यस अन्तर्गत के बुझ्ने त 1980को दशकबाट सुरु हुने के हो त यो 80को डिकेडबाट चाहिँ सुरु भयो हो। यतिखेर तपाईँ नेपालमा चाहिँ सबभन्दा पहिले अहिलेको नबिल ब्याङ्क लिमिटेड भन्ने थियो है। ओके, नवराजीले उदारीकरण भनेको के हो भन्नुभयो है। उदारीकरण भनेको केही पनि होइन है। लिबरलाइज भन्ने बित्तिकै के हुनुपर्छ, गभर्मेन्ट लिबरल हुनु पर्यो हो। विभिन्न किसिमका व्यापार व्यवसाय आर्थिक गतिविधिमा चाहिँ के हुनुपर्छ त निजी क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहन गर्नु पर्यो हो। निजी क्षेत्र चाहिँ अलिकति प्रायोरिटी दिनु पर्यो। निजी क्षेत्रको चाहिँ प्राइभेट सेक्टरको चाहिँ के भने त एउटा अलिकति इम्पोर्टेन्स इन्हान्स गर्ने कुरा नै के हो त उदारीकरण हो है। निजीकरणलाई चाहिँ आत्मसात गर्ने कुरा चाहिँ के हो लिबरलाइज है त उदारीकरण। मैले भन्दै थिएँ 1980को कुरा कसरी आयो भने यहाँ चाहिँ तपाईँको विक्रमसम्म 2042 सालमा है, 2042 सालमा चाहिँ के भएको थियो त नेपालमा यो भनेको कति हुन्छ लगभग 1981-80 हुन्छ होला है, 42 भनेको यसो गर्नु पर्ला हो। यतिखेर चाहिँ के भएको थियो त नेपालमा पहिलोचोटि हो नेपालको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ पुरै गभर्मेन्टको ओनरसिप, गभर्मेन्टको के छ त सेयर भएका मात्रै अथवा गभर्मेन्ट कन्ट्रोल संस्था भएको परिवेशमा जोइन्ट भेन्चर कम्पनीको रूपमा चाहिँ नेपाल अरब ब्याङ्क लिमिटेडले आफ्नो स्थापना गरेको थियो है। त्यसरी इस्टाब्लिस इन्कर्पोरेट भएर चाहिँ सञ्चालन भएको थियो हो। जुन चाहिँ के थियो त ग्लोबल्ली जोइन्ट भेन्चरको प्रचलन चलेको थियो, जसमा के थियो त विदेशी लगानीकर्ता र नेपाली लगानीकर्ता समेतको चाहिँ संयुक्त है हो। त्यसलाई नै आधार मानेर के भन्ने हो त त्यो एटिजको दशकबाट चाहिँ के भएको थियो त नेपालमा निजीकरणको सुरुवात भएको पाइन्छ भने अब नेपालमा चाहिँ के छ त 2046 सालमा चाहिँ जनआन्दोलन भयो। त्यस पश्चात चाहिँ के भयो त अब निजीकरण चाहिँ इन्हान्स गर्नुपर्छ भनेर चाहिँ 1992 पश्चात के भयो त अलिकति यसमा चाहिँ मोमेन्टम आएको पाइन्छ हो। 2049 सालमा चाहिँ के छ त हाम्रो विभिन्न सार्वजनिक संस्थानहरू चाहिँ निजीकरण भएको छन् है। त्यो कुरा पछि हेर्छौँ हो। यसलाई आधार मानेर चाहिँ के भयो त मोमेन्टम, त्यसमा तीव्रता चाहिँ कहिलेदेखि आयो त 1992देखि है त, 2049तिर। ल अब यसपछि विश्वमा हेरौँ है। विश्वमा के चाहिँ हामीले नेपालको यसमा हेऱ्यौँ, यो चाहिँ के छ त प्राचीन युनान रोमदेखि सुरु भएको विभिन्न युगहरूमा विस्तार भएको पाइन्छ। यहाँ चाहिँ के छ त यस्तो अनौपचारिक रूपमा चाहिँ परापूर्व कालदेखि थियो भन्नु खोजेँ, अरू केही पनि जान्नु परेन। त्यस्तो ठ्याक्क फ्याट कुरा चाहिँ केही छैन। के छ त अलिकति यो विभिन्न किसिमका एराहरूमा र एन्सियन्ट ग्रिस रिसहरूमा चाहिँ सुरु भएको पाइन्छ भन्ने कुरा छ। त्यस्तो कुरा चाहिँ त्यसमा चाहिँ त खासै त्यस्तो स्पेसिफिक पोइन्टहरू गर्नुपर्ने कुरा भएन। ल अब यस पछाडि आउँदैछ है कुन योजनाबाट सुरु भएको भन्ने कुरा आउँछ। अब लिगल फ्रेमवर्कतिर जाउँ है, कानुनी ढाँचा भन्ने कुरा। अब यसमा चाहिँ के छ त नेपालमा निजीकरण 2050 आयो हो। यस पछाडि मात्रै के भयो त अलिकति निजीकरणको प्र्याक्टिसलाई चाहिँ के गर्यो त अलिकति मोर अलिकति म्यानेजमेन्ट गरियो, मोर अलिकति वेल म्यानेज गरियो हो। र विभिन्न किसिमका चाहिँ समिति गठन गरेर चाहिँ के गर्यो त निजीकरणलाई व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्न थालियो है त। निजीकरण हो नि 2050। यस पछाडि विश्वव्यापी परिवेशमा के थियो त विभिन्न देशमा विभिन्न कानुन व्यवस्था रहेको पाइन्छ भने यसको मोमेन्टम चाहिँ यसको के छ त प्राइभेटाइजेसन वर्ल्डमा चाहिँ के छ त निजीकरणको सन्दर्भमा चाहिँ तीव्र वृद्धि कहिलेदेखि आएको त 1980देखि चाहिँ तीव्र वृद्धि आएको हुन्छ हो। जसलाई के भनेको त ऱ्यापिड ग्रोथ इन 1980s भन्यो, अन्डर थ्याचरिजम एन्ड रेगानिजम भन्छ है त। अब एउटा कुरा चाहिँ यहाँ सम्झ्यो है, यो चाहिँ के हो त विश्वव्यापी रूपमा चाहिँ यो निजीकरणको मुभमेन्ट ल्याउने श्रेय चाहिँ दुईजना हो, दुईजना यो विश्वमा चाहिँ यो दुईवटा राष्ट्रले जान्छ है। एउटा चाहिँ बेलायत, तत्कालीन बेलायतको प्रधानमन्त्री को थियो? मार्गरेट थ्याचर थियो हो। जसले चाहिँ के भनेको थियो त अब प्राइभेटाइजेसन नै के हो त हाम्रो मुलुकको आर्थिक समुन्नतिको आधार भनेर चाहिँ यसलाई मेन प्रायोरिटी दिएको थियो भने यसै गरी तत्कालीन त्यतिखेरको अमेरिकाको राष्ट्रपति रोनाल्ड रेगन भन्छ है हो, रोनाल्ड रेगनले के गरेका थिए त यसरी निजीकरणलाई चाहिँ इन्हान्स गर्नको लागि चाहिँ के गरेको त इनिसिएट गरेका थिए, जस मार्फत के भयो त तत्पश्चात यता यसको कार्यान्वयनले सफलता पाएसँगै के भयो त वर्ल्ड वाइड वर्ल्ड सिनेरियोमा यसको विकासले चाहिँ तीव्रता पायो है त। ल अब यस पछाडि निजीकरणको परिमाण भन्छ, स्केल अफ प्राइभेटाइजेसन। अहिलेसम्म के कस्तो भयो त, यसको आउटकम्स के त भन्ने कुरा है त। हालसम्म नेपालमा चाहिँ लगभग 30 सार्वजनिक उद्यम निजीकरण भयो भने 30, लगभग 30 होइन 30वटै हो है। निजीकरणदेखि अहिलेसम्म 30वटा सार्वजनिक उद्यम चाहिँ निजीकरण भएको छन् हो भने यसै गरी विश्वको परिवेशमा चाहिँ विभिन्न सेक्टरहरू जस्तो पावर, ट्रान्सपोर्ट, टेलिकम, ऊर्जा लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ निजीकरणको अभ्यास भएको पाइन्छ। ठ्याक्कै यति भन्ने कुरा चाहिँ उ गर्न सकिएन, त्यही पनि के छ त यो प्राइभेटाइजेसनको ट्रेन्ड चाहिँ के छ त वर्ल्ड वाइड नै बढ्दो छ, यस्तो यस्तो क्षेत्रमा चाहिँ वृद्धि भइरहेको छ भन्ने कुरा चाहिँ भयो है। ल अब यस पछाडि अवलम्बित प्रक्रिया, मैले योभन्दा अगाडि त्यो क्लासिफिकेसन पढ्दै गर्दाखेरि चाहिँ कुन कुन माध्यमबाट निजीकरण गरेको थियो भने चाहिँ स्याहार भनेको थिएँ है, त त्यही कुरा चाहिँ यहाँ मैले राखेको छु। नेपालमा चाहिँ के हो त निजीकरण गर्दै गर्दाखेरि के प्रक्रिया अवलम्बन गरिएको थियो त सम्पत्ति तथा व्यवसाय बिक्री भन्छ हो। यो भने के हो त यसको चाहिँ एसेट्स तथा ओभरअल बिजनेस है प्रोजेक्ट नै के गर्ने त सेल्स गर्ने कुरा। अर्को सेयर बिक्री, सेयर सेल्स, खारेजी, लिक्विडेसन हो, व्यवस्थापन करार, म्यानेजमेन्ट कन्ट्र्याक्ट र विघटन भनेको चाहिँ डिजल्भ भन्छ। यसरी चाहिँ के छ त यस्ता माध्यमबाट अथवा खारेजी पनि भन्न सक्यो है। यसरी चाहिँ के गरिएको छ त नेपालमा निजीकरण चाहिँ सञ्चालन गरिएको छ भने विश्वव्यापी परिवेशमा पनि के हो त यही कुरा नै है। सेयर बिक्री, विनिवेश भन्छ, व्यवस्थापन खरिद भन्छ, अनि नियमनमुक्त भन्छ, डिरेगुलेसन भन्छ र अन्तिममा चाहिँ पिपिपी भन्ने कुरा आयो, पब्लिक प्राइभेट पार्टनरसिप। यो पिपिपीको मान्यता के छ त नेपालमा पनि आत्मसात गरिएको छ है त। ल त्यो कुरा भयो। अब यसै गरी यसका चुनौतीहरू के हुने भन्ने कुरा हो। नेपालमा चाहिँ निजीकरणको चुनौतीको रूपमा चाहिँ राजनीतिक हस्तक्षेप, श्रमिक विरोध, पारदर्शिता कायम हुन नसक्नु जस्ता कुरा चाहिँ के छन् त यसका च्यालेन्जको रूपमा छन् है। निजीकरण हुँदै गर्दा चाहिँ के हुन्छ त अलिकति राजनीतिक हस्तक्षेप हुने हो, त्यसको चाहिँ फेयर भ्यालुएसन हुन नसक्ने, अनि यसको अपरेसनमा चाहिँ बाधा पुग्ने किसिमका कामहरू गर्ने हुन्छ। त्यसै गरी श्रमिकको विरोधहरू, रोजीरोटी खोसिने हो भन्ने कुरा हुने भयो। यसै गरी चाहिँ के छ त यसलाई चाहिँ ट्रान्सप्यारेन्ट, यो निजीकरण गर्दै गर्दा चाहिँ के छ त ट्रान्सपरेन्सी मेन्टेन गर्न चाहिँ नसकेको अवस्था छ, जुन चाहिँ के हो त नेपालमा चुनौतीको रूपमा चाहिँ सिर्जित समस्या हो। यसै गरी विश्वव्यापी परिवेशमा यसको चुनौती चाहिँ के छ त सामाजिक विरोध हो, सोसियल ब्याकल्यास भनेको छ, सोसियल ब्याकल्यास है, अनइम्प्लोइमेन्ट। अब निजीकरण गर्ने बित्तिकै के हुन्छ त निजी क्षेत्रले त्यो टेक ओभर गर्ने भयो हो। त्यो गरिसकेपछि के हुने हो त अब उसलाई जति आवश्यक पर्छ त्यति मेन पावर राख्छ हो, उसलाई चाहिँ अनुकूल हुने गरी मेन पावर राख्छ भने त्यो एक्जिस्टिङ के छ त मेन पावर त त्यो अनइम्प्लोइमेन्टको चाहिँ फेस गर्नुपर्ने भयो नि त, त्यो हिसाबले बेरोजगारी हुने भयो। त्यसै गरी न्यायसङ्गत आवश्यकता प्रश्न हुने के छ त के यो न्यायोचित थियो त अथवा के छ त त्यो आवश्यकता बमोजिम नै गरिएको त भन्ने कुरा चाहिँ के छ त क्वेसन मार्क्सको रूपमा चाहिँ आउने गर्छ है। र अब नेपालमा पहिलो निजीकरण गरिएको संस्था चाहिँ के थियो त भ्रिकुटी कागज कारखाना थियो भने वर्ल्डको सिनेरियोमा चाहिँ विश्वमै पहिलोचोटि निजीकरण गरिएको संस्थाको रूपमा चाहिँ के हुन्छ त ब्रिटिस पेट्रोलियमलाई चाहिँ लिने गर्छ है त। र यसरी के हो त नेपालमा निजीकरण र विश्वमा निजीकरण भनेर चाहिँ मोटामोटी अलिकति कम्प्रिहेन्सिभ वेमा चाहिँ समेट्ने कोसिस गरियो है त। यसबाट कस्तो क्वेसन आउँछ भन्नु है, ठिक छ, कस्तो क्वेसन आउँछ त हामीले छलफल गर्छौँ है। योभन्दा पछि हाम्रो अलिकति मोडल क्वेसन बाँकी छ त्यो पनि गर्छौँ। यसबाट कस्तो क्वेसन आउँछ पनि छलफल गर्छौँ है त। सोनीजीले चाहिँ म्यानेजमेन्ट करार भन्नाले चाहिँ कसरी छ भन्नुहुन्छ, यो चाहिँ के हो त अब मैले एउटा इक्जाम्पल दिएँ है। जस्तो के छ त अलिकति म चाहिँ ब्याङ्किङ ब्याकग्राउन्ड गरेर इक्जाम्पल पनि ठ्याक्कै त्यही आउँछ है। नेपालमा चाहिँ है जस्तो गभर्मेन्ट स्वामित्वका चाहिँ ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडहरू थिए है। यिनीहरूको चाहिँ के थियो त 2000 तपाईँको कति 55-56तिर चाहिँ यो एनपिए भन्छ है, नन पर्फर्मेन्स एसेट्स भन्छ अथवा एनपिएल नन पर्फर्मिङ लोन भन्छ। के थियो त त्यो खराब कर्जाको रूपमा चाहिँ त्यस्तो कर्जा चाहिँ कति हो त उसको लगानीको मोर देन 55% थियो हो। त्यो भनेको के हो त त्यहाँको व्यवस्थापन चाहिँ इफिसियन्ट भएन हो भन्ने कुरा भयो। अब यसलाई चाहिँ रिफर्म गर्ने के गर्ने त सुधार्ने के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापन करारमा दिने अथवा म्यानेजमेन्ट कन्ट्र्याक्ट गर्ने। यो भनेको के हो त अब त्यो नेपाल ब्याङ्कको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यो बोर्ड अथवा त्यसको म्यानेजमेन्ट चाहिँ के गर्ने त कुनै एउटा संस्थालाई चाहिँ दिने अथवा कुनै एउटा प्रोफेसनल हो अथवा त्यो पेसेवरलाई चाहिँ त्यो दिने। त्यसलाई चाहिँ के गर्ने त ल तैँले यो अवधिभित्र चाहिँ ब्याङ्कलाई चाहिँ सुधार गरेर एनपिएल यतिसम्म झार्ने हो अथवा अपरेसन यसरी सञ्चालन गर्ने चाहिँ त्यो किसिमको जिम्मा दिने कुरा हो। त्यो गरे बापत के हुन्छ त निश्चित शर्त तथा बन्देजहरू चाहिँ के हुन्छ त त्यहाँ अलरेडी डिटरमाइन गरिएको हुन्छ त्यस्तो किसिमको है त। अब कुनै पनि केसमा यदि म्यानेजमेन्ट इफिसियन्ट देखिएन भने त्यो अवस्थामा के छ त छुट्टै प्रोफेसनल छुट्टै एक्सपर्टलाई चाहिँ के भन्छ त त्यो सञ्चालन गर्ने जिम्मा दिने कुरा, त्यो नै के हो त त्यो सम्बन्धमा गर्ने करार चाहिँ व्यवस्थापन करार हो है। ल लेखाएर पढाउनु त मिल्छ एकदम है। अब हाम्रो कभरेज कति हुने भन्ने कुरा फेरि यस्तो छ है, तपाईँको सब्जेक्टिभ प्याटर्नमा चाहिँ त्यो लेखाएर चाहिँ ठिक हुन्थ्यो, यो गर्दा चाहिँ एउटै कुरा चाहिँ धेरै बेर अल्झिन्छ कि जस्तो लाग्यो, त्यो पनि ठिक छ। बिन्द्याजीले ठ्याक्कै के बुझ्नु भएन यसो भन्नुहोस् त है। हाम्रो कभरेज चाहिँ धेरै गर्नुपर्ने हुन्छ है। ठ्याक्कै नबुझेको कुरा चाहिँ फ्याट्ट भन्नुहोस्, म चाहिँ क्लियर गर्ने कोसिस गर्छु है त। हामीले कभरेज धेरै गर्नुपर्ने छ है। ल अब यस पछाडि जाउँ। अब नेपालको केसमा है हामीले अब के गर्छ त यसमा चाहिँ ग्लोबलाइजेसन अथवा के छ प्राइभेटाइजेसन भने पनि हामीले यसमा चाहिँ निजीकरणलाई नै फोकस गर्छौँ है, अझ स्पेसली नेपालकै केसमा। ल हेर्नुहोस् त, हामीले के भन्यो योभन्दा अगाडि नेपालमा निजीकरण ऐन 2050मा आयो भनेको है। हो, योभन्दा अगाडि नै नेपालमा तीनवटा सार्वजनिक संस्थान चाहिँ के थियो त निजीकरण भइसकेको थियो है। तपाईँले बुझ्नुपर्ने कुरा तीनवटा चाहिँ के थियो त निजीकरण हुनु पूर्व नै, सरी निजीकरण ऐन आउनु पूर्व नै निजीकरण भइसकेको थियो हो। त्यो संस्थाहरू चाहिँ के छ त हामीले पढ्दै आएको कुरा, सबभन्दा पहिलो निजीकरण गरेको संस्था भृकुटी कागज कारखाना हो, 49 7 5 गते थियो भने यसै गरी हरिसिद्धि इँटा टाल कारखाना र बाँसबारी छाला जुत्ता कारखाना चाहिँ निजीकरण ऐन आउनु पूर्व नै के गरेको थियो त निजीकरण गरेको थियो है त। यो तिनवटै संस्थानहरू चाहिँ सम्पत्ति र व्यवसाय बिक्री मार्फत चाहिँ गरेको थियो है त। ल अब त्यस पश्चात चाहिँ के हो त नेपालमा निजीकरण ऐन है प्राइभेटाइजेसन एक्ट चाहिँ 2050मा आयो हो, 2050 साल 7/26 गते आयो है। अब हिजो सोध्नु भएको क्वेसनको एन्सर आउँछ है त। अब हेरौँ त 2050 7/26 पछाडि हो अब नेपालमा पहिलो अथवा निजीकरण पश्चात नेपालमा निजीकरण गरेको पहिलो संस्थान कुन हो भनेर सोध्नु भएको थियो है। ल हेरौँ त, यो तिनवटा के थिए निजीकरण पूर्व नै थिए हो भने अब यस पछाडि है त निजीकरण गरेको संस्था भनेको चाहिँ ल यस पछाडि हेर्नुहोस् है त निजीकरण ऐन आएपछि चाहिँ निजीकरण गरेको संस्था भनेको चाहिँ नेपाल चलचित्र विकास कम्पनी लिमिटेड है। हेरौँ त 2050 7/26मा चाहिँ के छ निजीकरण ऐन जारी भएको छ भने के छ त ओ यसको अलिकति मिस्टेक भयो है। ल यसको मिति चाहिँ यो होइन है। ल यो म पछि तपाईँलाई चाहिँ यो यसलाई चाहिँ करेक्ट गरेर चाहिँ नोटमा हालिदिन्छु है त। ल एनिवे यसको एन्सर चाहिँ तपाईँको एन्सर चाहिँ के हो त ए नेपाल चलचित्र विकास कम्पनी हुन्छ है त। ल अब यस पछाडि अब यो चाहिँ के छ त हामीले पहिलो चाहिँ 2049 सालमा भएका निजीकरण ऐन आउनु पूर्वका चाहिँ तिनवटा कुरा भए। अब यहाँ चाहिँ के छ त विभिन्न आधारमा हो, हामीले अगाडि हेरेका थियौँ नि त विधिहरू कुन तरिका चाहिँ अवलम्बन गरेर कुन प्रक्रिया मार्फत चाहिँ निजीकरणको प्र्याक्टिस छ त नेपालमा भन्ने कुरा छ नि हो, त्यही आधारमा चाहिँ गरेको छ त यहाँ विभिन्न कम्पनीहरूलाई चाहिँ क्याटेगोराइज गरेको छ है। जस्तो सबभन्दा के छ त पहिले चाहिँ सम्पत्ति तथा व्यवसाय बिक्री गरेका जुन चाहिँ के छ निजीकरण पूर्वै गरेका थिए। यसै गरी एसेट सेल्स एन्ड रेन्टल भनेको छ सम्पत्ति बिक्री र भाडामा गएका हो, त्यो मार्फत चाहिँ निजीकरणमा गएका संस्थाका कुरा गरेका छौँ हो। के त यो भक्तपुर इँटा कारखाना, लुम्बिनी चिनी कारखाना र Nepal rosin and turpentine limited भन्ने कुरा थिए हो। अनि यस पछाडि हो सेयर बिक्री भएका हो, सेयर बिक्री मार्फत चाहिँ निजीकरण गरेका संस्थानहरू है त। यो चाहिँ के छन् त विभिन्न 12वटा संस्थानहरू है, यसलाई चाहिँ के गरेको छ त सेयर बिक्री मार्फत चाहिँ निजीकरण गरिएको छ है त। यिनीहरूमा चाहिँ नेपाल चलचित्र विकास कम्पनी लिमिटेड, बालाजी कपडा उद्योग, यो चाहिँ सर हेऱ्यो त कुन के विधिबाट गरिएको है त, त्यो कुरा चाहिँ भयो। जस्तो यहाँ हेरौँ न निजीकरणको प्र्याक्टिसको रूपमा चाहिँ यो छ है। यहाँ चाहिँ के छ त कुनै नेपाल ब्याङ्कको 100% स्वामित्व छ अथवा के छ त कुनैमा चाहिँ नेपाल ब्याङ्कको कम स्वामित्व, जस्तो बुटवल पावर कम्पनीमा के छ त नेपाल गभर्मेन्टको डाइरेक्ट ओनरसिप है, यस्तो कुरा चाहिँ पर्यो। ल यसरी के हो त निजीकरण चाहिँ गरियो है त। त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ खारेजीमा परेका संस्थानहरू यो भनेको के हो त अब यसलाई चाहिँ कम्प्लिटली लिक्विडेट गरियो अथवा डिजल्भ गरियो, विघटन गरियो है। यो मार्फत चाहिँ के छ त यिनीहरू चाहिँ अहिले अस्तित्वमा छैनन्, यिनीहरूको अपरेसन इफिसियन्सी पनि भएन हो। यो चाहिँ के हो त अल्टिमेटली गभर्मेन्टको लागि बर्डन हो, भारको रूपमा चाहिँ भयो के। त्यो हिसाबले के गर्यो त यस्ता 12वटा संस्थानलाई चाहिँ खारेजी गरियो र यसरी के गर्यो त नेपालमा हालसम्म आइपुग्दाखेरि जम्मा चाहिँ 30वटा संस्थानहरूलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ के गरिएको छ त निजीकरण गरिएको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल विधि नै तोकेर आयो भने पहिलो कुन लेख्ने भन्नुहुन्छ है। अब हेर्नुहोस् त हामीले सुरुमै लेख्यौँ नि, सबभन्दा पहिले विधि तोकेर आयो भने चाहिँ सम्पत्ति तथा व्यवसाय बिक्री मार्फत चाहिँ के गरिएको थियो त निजीकरण गरिएको थियो भन्ने लेख्ने के है। एउटै कुरालाई चाहिँ तपाईँले विभिन्न एङ्गलबाट हेर्न सकियो है। यो टेबल भएपछि यो टेबल के हो त अगाडि नै पढाएको थिएँ, हामीले क्लासिफिकेसन पढ्दै गर्दा यो कुरा आइसकेको थियो अब यसलाई चाहिँ के गर्दा मैले केही पनि गरेको होइन, तपाईँहरूको सिलेबस अनुसार चाहिँ अलिकति त्यो सिलेबसमा चाहिँ टाइअप गरिदिएको है, सिलेबसमै ढालिदिएको मात्रै हो। ल अब यस पछाडि चाहिँ के हो त, अब जेनरली है, अब विराटनगर जुट मिल्सलाई अघि आएको थियो नि त म्यानेजमेन्ट कन्ट्र्याक्टको कुरा ठ्याक्कै यहाँ है। विराटनगर जुट मिललाई चाहिँ 2053-94 व्यवस्थापन करारमा दिएको थियो है, म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिएको थियो। त्यसै गरी निजीकरण भएका 18वटा संस्थानहरूमध्ये अहिलेको स्टेटस चाहिँ यहाँ भयो है त। 10वटा नाफामा, 2वटा घाटामा सञ्चालित छन् भने 6वटा बन्द रहेका छन्। अब हेर्नुहोस् त, अब यो डेटाले के भन्ने भयो त, अब प्राइभेटाइजेसन हुने बित्तिकै, निजीकरण गर्ने बित्तिकै छ त, अब निजीकरण गरेका अधिकांश संस्थानहरू त नाफामा रहेछन् नि हो। यसको चाहिँ के हो त, केही न केही मात्रामा हुन त अब धेरै 6वटा घाटामा पनि बन्द पनि भएका छन् हो, सर्भाइभ नहुने संस्था चाहिँ बन्द भए हो भने जे जति चाहिँ सर्भाइभ गरेको छ त्यो चाहिँ के छ त, त्यो मध्ये अधिकांश चाहिँ नाफामा रहेछ नि त हो। त्यो भएर यो प्राइभेटाइजेसनको चाहिँ के हो त, एउटा उपलब्धिको रूपमा चाहिँ के हुने हो त, यसरी इफिसियन्सी बढ्छ हो। त्यो तिनीहरूको त अपरेसन इफिसियन्सी बढेर के भएको त, नाफा भएको हो नि त। त्यो कुरा चाहिँ यसले चाहिँ रिफ्लेक्ट गर्छ है त। अब यसमा चाहिँ कुन कुन नाफामा छन्, कुन कुन घाटामा छन् र कुन बन्द अवस्थामा छन् भन्ने कुरा चाहिँ यहाँ बक्सभित्र छ है त। जस्तो प्राय निजीकरण गरेका मध्ये चाहिँ त्यो 9वटा संस्थाहरू चाहिँ के छन् त, नाफामा सञ्चालित भए हो, घाटामा सञ्चालित भएर बन्द अवस्थामा छ है त। त्यो चाहिँ तपाईँले हेर्नु पर्ला एकचोटि। निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान चण्डेश्वरी टेक्सटाइल हो भनेको छ। यो चाहिँ के हो त, निजीकरण गरिएको हो। हामीले अगाडि भन्यो नि, निजीकरण गरेको पहिलो संस्थान कुन भनेका थियौँ, भृकुटी काँच कारखाना भनेका थियौँ पहिलो क्लासमै भने। अब निजी क्षेत्रलाई यो चाहिँ के हो त, बिक्री गरियो के, त्यसको सम्पत्ति अथवा सेयर बिक्री गरियो के, त्यो मार्फत चाहिँ के छ त, निजी क्षेत्र सेक्टरलाई चाहिँ सुम्पिएको, जिम्मा लगाइएको, कम्प्लिटली जिम्मा लगाएको क्षेत्र चाहिँ संस्थान चाहिँ कुन हो त, चण्डेश्वरी टेक्सटाइल हो है त। ल, निजीकरण भएको भन्नुभएको छ। निजीकरणको एउटा माध्यम चाहिँ के हो त, बिक्री गर्ने सेल्स भनेको छ नि, एसेट सेल्स, सेयर सेल्स भनेको छ नि, हो त्यो मार्फत हो। निजी क्षेत्रलाई चाहिँ के छ, यसको कम्प्लिट सेयर बिक्री गरेर चाहिँ के गरेको त, निजीकरण गरेको चाहिँ कुन हो त, चण्डेश्वरी टेक्सटाइल है त। ल, यसबाट अब कस्तो क्वेसन आउने भन्ने कुरा गर्दैन है। यसबाट चाहिँ के हुन्छ, तपाईँको यो टपिकबाट 20वटाको 20 मार्क्सको आउने हो। 20 मार्क्स आउने कतिवटा, 10वटा क्वेसन सोध्छ। यसमध्ये चाहिँ के छ त, तपाईँको सिलेबसमा जम्मा पढ्नुपर्ने चाहिँ कतिवटा छ, 9वटा च्याप्टर छ है, 9.9 सम्म छ क्यारे। अब यो भनेपछि के हो त, तपाईँलाई यस मार्फत जस्तो के छ, सबै एकअर्कामा चाहिँ इन्टररिलेटेड छ है टपिकहरू चाहिँ, बुझ्नुभयो नि। त्यो अनुसार चाहिँ यो सिलेबसले केमा आएको छ हो र कहाँसम्म सोध्न सक्छ भन्ने कुरा चाहिँ के छ, थप स्पेसिफाइड गरेकै सिलेबस भनेको हो। त्यो कुरा चाहिँ अगाडि बढ्नु पऱ्यो। अब सोध्ने भनेको के त, जेनरली एक दुईवटा क्वेसन कन्सेप्ट बेसमा आउँछ, एक दुईवटा क्वेसन डेटा बेसमा आउँछ र एउटा चाहिँ के छ त, अहिलेको रिसेन्ट सिनेरीमा चाहिँ अलिकति के छ त होइन, कसलाई चाहिँ फोकस गर्ने, कुन चाहिँ अलिकति हाइलाइटेड छ त, त्यो कुरालाई चाहिँ फोकस गरेर सोधिन्छ है त। निजीकरण भएको संस्थान 18 होइन हजुर, निजीकरण गरेको त 30वटा हो के है, 30वटा हो, जसमध्ये 12वटा चाहिँ खारेज भएको के है, त्यो चाहिँ आएको छैन सागरजी, जम्मा 30वटा हो। 18 चाहिँ के गर्छ अहिले एक्जिस्ट गर्छ भने बाँकी चाहिँ खारेजी भयो कि लिक्विडेट भयो, अहिले छैन अस्तित्वमा है त। ल, खारेजी पनि त एउटा निजीकरणको प्रक्रिया थियो नि त, त्यो हिसाबले। तर त्यो मिति कुन इस्टाब्लिस हो कि अरू हो भन्नुहुन्छ, निजीकरण भएको है। कुन चाहिँ मिति सोध्नु भएको, एकैछिन है। नि त यहाँ माथि टाइटल हेरौँ है, निजीकरण गर्दा अपनाएको मिति भनेको छ, यो चाहिँ कसले निजीकरण भयो भन्ने मिति है, इस्टाब्लिस होइन, निजीकरण भएको मिति है त। ल, म तपाईँको नोटमा चाहिँ त्यो पनि क्लियर पारेर लेखिदिन्छु है त। ओके, हो, दुर्गाजीले लेख्नु भएको छ नि, निजीकरण भनेको सरकारी लगानी भएको सम्पत्ति जनतालाई बेचेको हो भन्नुभएको छ। यस्तै हो, सरकारी लगानी भएको हो, त्यो के हुन्छ त, जनतालाई बेचोस् हो अथवा अन्य प्राइभेट कम्पनीलाई बेचोस् अथवा के छ त त्यसमा चाहिँ जोइन्ट भेन्चरको रूपमा चाहिँ विदेशी लगानी भित्र आओस्, जुनसुकै फर्ममा यदि सरकारको लगानीको त्यो मात्रा त्यो हिस्सा छ नि, त्यसलाई चाहिँ के गरिन्छ त, सेयर गरिन्छ अथवा त्यसको के छ त संरचनामै परिवर्तन गरिन्छ भने त्यो निजीकरण हो है त। ल ल ठिक छ। अब एकचोटि है हामी हिजोको मोडल क्वेसनमा छलफल गर्दै थियौँ। अरू के छ तपाईँहरूको? ओके, प्रतिमाजीले चाहिँ टोटल्ली ओनरसिप अरूलाई दिएको हो सर भन्नुभएको छ। टोटल्ली होइन, तपाईँको त्यसमा 10%, 20%, 30% अथवा मोर देन 50% अथवा 100% जति गरे पनि के हुन्छ त्यो एउटा निजीकरणकै प्र्याक्टिस हो है त। सेयर ओनरसिपमा चाहिँ गभर्मेन्टको स्वामित्व घट्ने बित्तिकै हो, अलिकति कम हुने बित्तिकै अथवा अलिकति निजी क्षेत्र अथवा गभर्मेन्ट बाहेकका अन्य सेक्टरलाई चाहिँ त्यो ओनरसिप प्रदान गर्ने बित्तिकै त्यो हो त त्यो प्राइभेटाइजेसन है त। ल ओके, हिजो हामी यो मैले तपाईँलाई यो मोडल क्वेसन गर्न खोजेको चाहिँ के त तपाईँहरूको क्वेसनको प्याटर्न पनि बुझाउँ भन्ने हिसाबले है। अब एक दुईवटा क्वेसन यो मोडल क्वेसनभित्रबाट नि पर्ला है। हिजो हामी कहाँ 6सम्म पुगेको थियौँ जस्तो लाग्यो है। आज चाहिँ 7बाट सुरु गरौँ। अब यो चाहिँ तपाईँको भूगोलबाट, सरी त्यो वित्तीय समानीकरण अनुदान भनेको छ। यो चाहिँ तपाईँको केबाट सोध्यो भने संविधानबाट सोध्यो है। नेपाल सरकारले तलका मध्ये कुन आधारमा, तपाईँको सबै क्लास भइसक्यो है, यो चाहिँ अन्तिम होला है मलाई जस्तो लाग्यो हो। अब यहाँनिर दुर्गाजी है, मैले पहिलो क्लासमै भनेको थिएँ है त, निजीकरण गरेको भनेको के हो, निजीकरण आफैमा भएको के, गभर्मेन्टको स्ट्रक्चर चेन्ज हुने बित्तिकै निजीकरण भयो, जुन कुरा मैले अघि उल्लेख गरेँ नि त्यो भयो भने यो चाहिँ के छ त, अब यसको चाहिँ सेयर सरकारको सम्पूर्ण सेयर कसलाई त निजी क्षेत्रलाई बिक्री गर्यो कि चण्डेश्वरीको, बुझ्नुहुन्छ हो। एउटा निजीकरणको माध्यम अन्तर्गत चाहिँ सेयर सेल्सको माध्यमबाट, सेयर बिक्रीको माध्यमबाट चाहिँ के हो त यसलाई चाहिँ निजीकरण गरियो है। निजीकरणको एउटा प्रक्रियाको रूपमा चाहिँ के हो त निजी क्षेत्रलाई बिक्री गरियो के है। दुर्गा चाहिँ मैले क्लियर पार्न सकेँ? ए ए ए ठिक छ, तपाईँलाई नोट नै हुन्छ गीताजी, तपाईँले चिन्ता मान्नु पर्दैन, नोट नै हुन्छ मजाले है त। ल ल मलाई एकचोटि यो 7 नम्बरको एन्सर भन्नुहोस् त। त्यो सबै पढाइ भएको छ तपाईँको, यही मात्रै बाँकी भने संविधान पनि भयो है त। ल तपाईँले संविधान हेर्दै गर्दा हेर्नु भएको थियो कि थिएन, त्यो चाहिँ अलिकति भित्रबाट सोधेको छ भन्न खोजेको हो त। अब तपाईँले संविधान घोकेर मात्रै नै हुन्न हो, अलिकति बुझ्नु पनि पर्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो है त। ल ओके, डी भन्नुभएको छ, एन्सर डी नै हो है। यो खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ दुई भागमा चाहिँ क्याटेगोराइज गरेको छ है संविधानमै। त्यो दुईवटा पोइन्टमा चाहिँ के गरेको छ, यसलाई क्याटेगोराइज गरेको छ। यसको एन्सर डी नै हुन्छ है। अब भनेपछि के बुझ्ने त, अब संविधान चाहिँ भित्रभित्र पनि हेर्नु पर्यो है भन्ने कुरा चाहिँ यसले बुझाउँछ है त। अब यसै गरी 8 नम्बरमा तलका मध्ये कुन कानुनको स्रोत, सरी कानुनको स्रोत कुन होइन है, त्यो होइन अथवा हो के लेखेको छ त्यो नझुकिने है। जहाँ कुन हो भन्ने बित्तिकै त प्रथा हो, जुन कुरा जुन एन्सर रङ छ नि अथवा झुक्कने खालको त्यो सुरुमै सोधिन्छ हो। तपाईँले यदि यसलाई चाहिँ कुन हो भनेर बुझ्नु भने त फ्याट्ट एटी हुनुहुन्छ नि, अब त्यो नहेर्ने, मजाले क्वेसन हेर्ने अनि गर्ने है त। कुन होइन, यो चाहिँ डाइरेक्ट क्वेसन नै सोधेको छ, सहज छ है त। ठिक छ, 7को डी भन्नुभएको छ। ओहो परिमिलाजी, सेयर कम्प्लिटली बिक्री गरे सार्वजनिक संस्थान हुन्छ त सर? होइन नि, सार्वजनिक संस्थान त त्यो एक्जिस्टिङ गभर्मेन्टको ओनरसिप भएको हो। त्यो सार्वजनिक संस्थान भनेको त के छ त, अलिकति गभर्मेन्टको लगानी हुने बित्तिकै के हो त सार्वजनिक संस्थान भयो है। मैले बुझाउन सकिनँ कि के भयो, कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो है। ठ्याक्कै तपाईँले अलिकति उल्टो भयो के त्यो कुरा है। सेयर कम्प्लिटली बिक्री गरिसकेपछि त के हो त्यो त प्राइभेट कम्पनी हो नि त। हो, सार्वजनिक संस्थान जस्तो हामीले अहिले नेपाल ब्याङ्क लिमिटेडलाई के भन्छौँ त सार्वजनिक संस्थानकै रूपमा उल्लेख गर्छौँ, तर के छ त यहाँ चाहिँ प्राइभेटाइजेसनको निजीकरणको अभ्यास, निजीकरण चाहिँ यहाँ कार्यान्वयन गरेको छ है। कसरी त नेपाल सरकारको स्वामित्व मध्ये 49% चाहिँ के छ त त्यो पब्लिकमा अथवा विभिन्न किसिमका कम्पनीहरूले चाहिँ गरेका छन् त नेपाल ब्याङ्कको सेयर किनेको छन् हो। यो आफैमा के हो, ओभरअल एउटा सार्वजनिक संस्थान हो। के को आधारमा सार्वजनिक संस्थान भयो त नेपाल सरकारको 50% भन्दा सेयर धेरै सेयर स्वामित्व छ। तर यति हुँदाहुँदै पनि यो के हो त, अब यसले चाहिँ आफ्नो सेयर चाहिँ हो, सेयरको सर्टेन पर्सेन्ट सेयर चाहिँ के छ त पब्लिकमा इस्यु गरेको छ, अन्य कम्पनीलाई दिएको छ। हो त्यो हिसाबले के हो त यो एउटा प्राइभेटाइजेसनको नि प्र्याक्टिस भएको छ है त। ल ल ठिक छ। प्रशासनिक सिफारिस है 8को चाहिँ। ल अरू के हो त? यो सबै कानुनका स्रोतहरू हुन् हो। कानुन कस्तो माध्यमबाट बन्छ भन्ने कुरा यो तपाईँको पढिसकेको मान्छेले चाहिँ धेरै भित्रको कुरा होइन। अब कुन होइन भनेर सोधिन सक्छ है। यसरी चाहिँ क्वेसनमा चाहिँ नझुक्किने है त, क्वेसन पुरा पढेर मात्रै एन्सर गर्ने भन्न खोजेको है त। अब 9 नम्बरतिर जाउँ। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो 3 राष्ट्रको क्रम तलका मध्ये कुन हुन्छ भन्यो। ल दौत्य सम्बन्ध कायम गरेको कुन हुन्छ 9 नम्बरको भन्नुहोस् त। यो चाहिँ के हो त? यसो इतिहासबाट आयो है, हो त सागरजीले भनेको एकदम ठिक है। ल 9 नम्बरको कुरा, 9को के हुन्छ एन्सर भन्नु त? 9को। ओके ल संयुक्त अधिराज्य बेलायत, अमेरिका र भारत है। यो कहिले कहिले भयो त्यो मिति पनि याद गर्नुपर्छ है, कहिले काहीँ सोध्न सक्छ। मितिको ट्रेन्ड पछिल्लो समय त खासै छैन, त्यही पनि अपडेट चाहिँ हुनुपर्छ है त। ल अब यस पछाडि 10 नम्बरमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कुन देशमा अवस्थित छ? हो आइएलओको हेडक्वार्टर चाहिँ कुन देशमा छ भन्ने कुरा गर्यो। कुन देशमा होला? एकचोटि तपाईँको एन्सर हेरौँ त। सी भन्नुभएको छ, हो एकदम सी है त, स्विजरल्यान्डमा छ है, स्विजरल्यान्डको जेनेवा भन्ने ठाउँमा छ। अब 1 मिटर बराबर कति माइक्रोमिटर हुन्छ भन्ने कुरा, यस्तो यस्तो कुरा चाहिँ तपाईँले फ्याटफुट लोजिक लगाएर जानु पऱ्यो है। मिटर पछि के हुन्छ, मिटर, मिलिमिटर, माइक्रोमिटर, न्यानोमिटर हुन्छ, त्यो हरेक युनिटहरू चाहिँ थाहा पाउनु पऱ्यो है। यसको एन्सर चाहिँ के होला त? 11को चाहिँ 10⁶ हुन्छ है त। ल बी भन्नुभएको छ, ठिक छ, 11को चाहिँ बी। अनि ब्याक्टेरियाबाट सर्ने रोग तलका मध्ये कुन हो भन्ने कुरा छ है। यो चाहिँ कुन हो त? सी हुन्छ। यसको एन्सर तपाईँलाई थाहा नै छ, कोलेरा भन्छ, हैजा नै के हो त? ब्याक्टेरियाबाट सर्ने रोग। अनि यस पछाडि लिखित सञ्चारको मुख्य कमजोरी तलका मध्ये कुन हो? अब विकनेसेस सोध्यो के, यो चाहिँ के हो त तपाईँलाई यस्तो क्वेसनलाई चाहिँ अलिकति टाइम दिएर चाहिँ पुरै अप्सनहरू हेर्ने है। यसमा चाहिँ के हुन्छ त? आफ्नो हिसाबले आफ्नो लोजिक ल्याएर पनि मिलाउन सकिन्छ है त। ल के होला 13 नम्बरको चाहिँ डी भन्नुभएको छ। ल डी है, के हुन्छ त? अलिकति ढिलो प्रतिक्रिया प्राप्त हुन्छ, यो पुनै समय लाग्छ र त्यसको प्रतिक्रिया रिसिभ हुन चाहिँ अरू मिडियमको तुलनामा चाहिँ ढिलो हुन्छ, डिलेड रेस्पोन्स है त। अनि यसै गरी 14 नम्बरमा चाहिँ यो प्रोभाबिलिटी हो, यो म्याथबाट चाहिँ क्वेसन सोधेको छ। एउटा पासा फ्याँक्दा जोड सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ हो। यसमा चाहिँ तपाईँहरू आफ्नो हिसाबले चाहिँ तयारी हुनु पर्यो है त। यसको एन्सर के होला एकचोटि त्यही पनि सुनौ त। 14को ट्याक्क भन्न सक्नु पर्यो है, 14को। ओके ल मलाई चाहिँ ए जस्तो लाग्छ है, तपाईँले हिसाब गर्नु होला। ल मलाई चाहिँ ए जस्तो लाग्छ। ओके यो चाहिँ फ्याट फ्याट गरिहाल्नुपर्छ है इक्जाममा चाहिँ हिसाब गरेर सोचेर तपाईँले एउटा क्वेसनलाई चाहिँ तपाईँ लगभग लगभग कति जिके त तपाईँले गरिहाल्नुहुन्छ, म्याथमेटिक्समा चाहिँ तपाईँले गर्दै गर्दा चाहिँ 1 मिनटभन्दा बढी लाउनु भने के हुन्छ, अरू कुरा चाहिँ कभरेज नहुन सक्छ है। ल अब यसै गरी 15 नम्बरको है, अब बेत्ता नाफा हुन्छ नि त्यसको क्रमलाई कति होला, ल यो पनि क्यालकुलेसन गर्नु पर्ला है। ल अब यस पछाडि 16 नम्बरको है, 16को। अब यहाँ हेर्नुहोस् त, म्याच the following भनेको छ। हो यो चाहिँ के हो त, अलिकति यसलाई चाहिँ अलिकति कम्प्लेक्स हुन्छ है। त्यसमा हुन त यस्तोमा दुईवटा तिनवटा कुरा जानियो भने एक दुईवटा नजाने फरक पर्दैन हो, जोडा मिलाउने खालको पनि सोध्न सक्छ भन्ने कुरा छ। यसको एन्सर भन्नुहोस् त मलाई चाहिँ। अब नागरिक बडापत्र के होला, सिटिजन चार्टर भनेको। ल नागरिक बडापत्र भनेको कार्यालयको सेवाले दिने जानकारी है, providing information about the service of the offices है। यसै गरी घुम्ती सेवा भन्छ, मोबाइल सर्भिसेस भनेको के हो त, अब सेवाग्राहीले कार्यालयमा नआइदिने सेवा हो। अब अहिलेको सेवा के हुनुपर्छ त, सेवाग्राहीको घर घरमा गएर दिनुपर्छ भन्छ नि, त्यही कुरा आयो। यसै गरी सार्वजनिक सुनवाई भनेको छ। सार्वजनिक सुनवाई भनेको के हो त, अब समस्या सुनवाई गर्ने प्रक्रिया, प्रोसेस टु लिसन ग्रिभान्सेस भन्छ है, त्यो भयो। र अन्तिममा चाहिँ उजुरी पेटिका भनेको छ। उजुरी पेटिका भनेको एउटा यो सेवाग्राहीले उजुरी राख्न सक्ने बाकसको कुरा भयो है त। 16 नम्बरको एन्सर चाहिँ कुन भयो त, कुन हुने भयो, त्यो हिसाबले चाहिँ मिलाउनु पर्ला है त। 16को एन्सर चाहिँ मैले भनेको एन्सर हुन्छ, तपाईँले हेर्नु होला है त। 8 बजे चाहिँ छोड्नु पर्ने हुन्छ, आज चाहिँ सकौँ भनेर है त। यस पछाडि सार्वजनिक संस्थानको ल आज हाम्रो टपिक अन्तर्गत आयो है त। अहिले हामीले जुन पढिरहेका छौँ त्यो टपिक अन्तर्गत क्वेसन कसरी आउने भन्ने कुरा है त। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सञ्चालनमा रहेका संस्थानहरूमध्ये कतिवटा संस्थान अब 80-81 नाफामा रहेका छन् र कति हो 17को 17को एन्सर? 28वटा है, 28वटा चाहिँ नाफामा छन् बीमा। अनि अब यस पछाडि आज हामीले पढेकै क्वेसन आयो, हेर्नुहोस् त। नेपालमा सरकारी संस्थानलाई निजीकरण गर्ने कानुनी व्यवस्था अनुसार तलका मध्ये कुन विधि सही छन्? हामीले डिफ्रेन्ट मेथड अफ के पढेका छौँ त, प्राइभेटाइजेसन हेऱ्यौँ है। अब भन्ने सेयर बिक्री, सम्पत्ति बिक्री, share sale, asset sale, management contract र transfer to province and local level भनेको छ। कुन होला यसको एन्सर चाहिँ? 18को एन्सर भनौँ त। ठिक छ, यसको एन्सर चाहिँ के हुन्छ त? सेयर बिक्री, सेयर सेल भनेका थियौँ हो, सम्पत्ति बिक्री भनेका थियौँ, सम्पत्ति बिक्री हो। म्यानेजमेन्ट कन्ट्र्याक्टको कुरा सुन्नु भएकै थियो साथीले, त्यो पनि हो। भने यो transfer to province and local level होइन है, प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्नु भनेको के हो त? त्यो भनेको एक किसिमको सरकार नै हो क्या, गभर्मेन्टकै स्टेक हो। त्यो भएर प्रदेश र स्थानीय तहलाई हो, प्रोभिन्स र लोकल बडीलाई त्यो लेभललाई चाहिँ हस्तान्तरण गरेर चाहिँ प्राइभेटाइजेसन चाहिँ हुन सक्दैन है त। हो, यो तिनवटा कुरा चाहिँ हो है त, 1, 2 र 3 मात्र सी एन्सर भयो यसको। ल यस पछाडि 19मा नेपालमा कहिलेदेखि सरकारी बजेट प्रस्तुत गर्न सुरु गरिएको? ठिक छ, हामीले पढ्दैछौँ है, हाम्रो अब आउने टपिकमा हो, कमिङ टपिकमा चाहिँ यो हामीले हुन्छ, त्यही पनि तपाईँहरू अपडेट हुनुहुन्छ होला भने चाहिँ मैले अपेक्षा राखेँ है त। ल भन्नु त्यो अनुसार नेपालमा बजेट ओके 2008 है, एकदम 2008 ठिक छ। अनि यसै गरी अन्तिममा चाहिँ के भन्छ, तल दिएका सार्वजनिक संस्था र तिनका नियामक निकायहरूबीच जोडाइ मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। हो, यो हामीले हेर्छौँ तपाईँहरूको यो 9 पोइन्ट कति 9 अन्तर्गतको अन्तिम टपिकमा चाहिँ के छ त यो कुरा छ हो। जस्तो यसको चाहिँ नियामक निकाय चाहिँ कुन हुने भन्ने कुरा है, हाम्रो अगाडि पनि कुनै साथीले सोध्नु भएको थियो है। जस्तो नेपाल वायु सेवा निगम र नेपाल नागरिक उड्डयन प्राधिकरणमा के फरक छ भन्नुभएको थियो नि, ठ्याक्कै चाहिँ म्याचिङ गरेर चाहिँ क्वेसन आएको थियो चाहिँ। ल भन्नु त 20को एन्सर, 20को एन्सर भनौँ है। नेपाल ब्याङ्क लिमिटेड भनेको के हो? नेपाल राष्ट्र ब्याङ्क भयो, कको 3 हुन्छ, र कको 3 भएको अरू छैन भनेपछि ए एन्सर हुन्छ है त। ल एउटा मिल्यो, अरू छैन भने चाहिँ के त त्यही नै एन्सर हुने हो, यसको चाहिँ ए एन्सर हो, सबैले त्यही नै भन्नुभएको छ। ल ठिक छ है त। ल तपाईँहरूको केही छ भने राखौँ, अलमोस्ट टाइम चाहिँ सकिन लागेको छ है। अझै पनि त्यो प्राइभेटाइजेसनमा चाहिँ कन्फ्युज हो र तपाईँहरू? एनआरबी किन सार्वजनिक संस्था नभएको भन्नुभएको छ है। यस्तो छ है, ओके नोट आउँछ, त्यसलाई चाहिँ अलिकति केही करेक्सन गरेर तपाईँले बुझ्ने हिसाबले है, अलिकति केही न केही हतार गर्दा चाहिँ हुन्छ, त्यसलाई चाहिँ गरेर चाहिँ आउँछ है। ल एनआरबी किन पब्लिक इन्टरप्राइज नभएको भन्नुभएको छ, यसको स्ट्रक्चर नै फरक छ है। एउटा त के हो, यो चाहिँ हरेक यसको डिसिजन मेकिङ प्रोसेसमा इन्डिपेन्डेन्ट अटोनोमस बडी हो के। यो चाहिँ के छ त आफै हरेक डिसिजन गर्नमा चाहिँ स्वायत्त छ भने यसलाई चाहिँ के छ त नेपाल राष्ट्र ब्याङ्क ऐन भन्ने हुन्छ के हो। त्यसलाई चाहिँ के छ त हरेक किसिमको स्वायत्तता प्रदान गरेको छ। र अर्को चाहिँ के छ त यो एउटा नेपाल सरकारको हो पूर्णतः स्वामित्व भएको हो, स्वामित्व भन्दा नि अटोनोमस है, स्वामित्व भन्नु मिल्दैन यसलाई चाहिँ, आफैमा अटोनोमस बडी हो। सँगसँगै यसको स्थापना चाहिँ किन भयो त नेपालको ओभरअल ब्याङ्क एन्ड फाइनेन्सियल सेक्टरलाई चाहिँ रेगुलेट गर्ने हो, नेपालको ओभरअल फाइनेन्सियल सेक्टरलाई चाहिँ स्टेबल गराउने हो, र समयानुकूल चाहिँ के छ त ओभरअल इकोनोमीलाई चाहिँ के गर्ने त मुभमेन्ट गराउनको लागि चाहिँ उपयुक्त डिसिजन गर्ने रूपमा चाहिँ के छ त एउटा नेपाल सरकारको प्रत्यक्ष के छ त नेपाल सरकारको चाहिँ के छ कुनै पनि डिसिजन पावरमा चाहिँ अटोनोमी हुने भयो भने यसमा चाहिँ के छ त यसमा चाहिँ सरकारले चाहिँ प्रत्यक्ष यसलाई आवश्यक पर्ने साधन स्रोत, आर्थिक साधन स्रोतलाई अन्य साधन स्रोत तथा अन्य अथोरिटीका कुराहरू चाहिँ के छ त गभर्मेन्टले डाइरेक्ट उपलब्ध गराउने हो त। त्यो हिसाबले चाहिँ यो के हो पब्लिक इन्टरप्राइजेसको क्राइटेरियाभित्र चाहिँ परेन। र अर्को कुरा चाहिँ के हुन्छ, पब्लिक इन्टरप्राइज गर्ने बित्तिकै यसले सेयर लगानी गरे बापत चाहिँ कुनै न कुनै रूपमा सेवा त गर्छ नै, केही रिटर्न पनि सुनिश्चित गर्नुपर्ने हुन्छ। तर यो चाहिँ के हो त एउटा व्यावसायिक संस्था होइन के, यो चाहिँ के हो त पूर्णतः एउटा नियामक निकाय हो। त्यो भएर ओके हुन्छ, एमसिक्यू प्र्याक्टिस गरौँला नि है त। ओके कुन ब्याङ्कमा भन्नुभएको छ? मैले सुरु क्लासमा म नेपाल ब्याङ्कमा छु है। ल हो ल, धेरै प्रफिट भएको, कम प्रफिट भएको, सञ्चित नाफा, नोक्सान भएको चाहिँ आएको छ है। त्यो कुरा अगाडि छ, ठिक छ। त्यो मैले नोट प्रोभाइड गरेको थिएँ, मैले सुरुमै अगाडि नै गरेको छु। त्यसमा हो चाहिँ कसले धेरै नाफा कमायो, कसले कम नाफा कमायो, नभए पछि पनि त्यसलाई हेर्नुलाई नि त है। तिनी कुरा अझै इम्पोर्टेन्ट हुन्छ। मैले सञ्चित नाफा के हो, हो एकुमुलेटेड प्रफिट के हो, रिजर्भ के हो, अथवा पहिलेको प्रफिट के हो, त्यो पनि बुझाएको छ है त। ओके ल, thank you सबैजनालाई। केमा फरक छ डेटा नोटमा 9.1 9.1 कुनमा फरक छ मलाई भन्नु त आउनु चाहिँ ठ्याक्कै। ओके, म हेरेर चाहिँ त्यसलाई फिक्स गरौँला है त। ओके, 9.1 9.2 भन्नुहोस् ल, म त्यसलाई चाहिँ हेर्ने भएँ है त। ओ अब सुस्मिताले सोध्नु नि, मैले तपाईँलाई सुरुमै के भनेको थिएँ, तपाईँहरूले हेर्ने भनेको मैले त यहाँ कलेक्सन गरेको, केबाट कलेक्सन गरेँ, आर्थिक सर्वेक्षण र यो सार्वजनिक संस्थानको चाहिँ समीक्षा भनेर येल्लो बुक हो के मेरो सोर्स त्यो। कहिले काहीँ मैले त्यहाँबाट लिँदै गर्दा चाहिँ मेरो टाइपिङ इरर हुनसक्छ अथवा अरू कुनै इरर होला हो। त्यो हिसाबले चाहिँ के भन्छ तपाईँले फाइनल भेरिफाइड गर्ने भनेको त्यो दुईवटा आधिकारिक दस्तावेज है, त्यो दुईवटा डकुमेन्ट्सहरू जुन अर्थ मन्त्रालयको वेबसाइट अन्तर्गत चाहिँ हुन्छ है। एउटा येल्लो बुक भन्छ सार्वजनिक संस्थानको समीक्षा, अर्को चाहिँ इकोनोमिक सर्वे है, आर्थिक सर्वेक्षण। ल तपाईँले त्यहाँबाट हेरेर चाहिँ कन्फर्म गर्नु है त। मैले त फरक परेको छ नि त चाहिँ क्लियर गर्छु। ल thank you सबैजनालाई। ल।